हिँड्नु न, के साह्रो रहेछ अनि। पिल्छ है, मरिँदैन होला। यो त अन्याय भयो, अन्याय हो शारदालाई। हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म हाइकिङमा जाँदैछु। यो चाहिँ मेरो पहिलो पटक हो अनि हिँड्दैछु उकालो। अहिले चाहिँ म रोडमा हिँडिरहेको छु होइन। यहाँ त टुरिस्टहरू अगाडि हुनुहुन्छ, म चाहिँ उहाँहरूसँग जाँदैछु। मेरो गाइडेन्सहरू यहाँनिर। हामी चाहिँ कुन ठाउँ गएको अरे? बुसासान। हामी चाहिँ अहिले बुथासान जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी रोडमा हिँड्नु परिरहेको छ। खोलाहरू देख्न सक्नुहुन्छ यहाँ सुकिएको। यो त नेपाल जस्तै छ।
नेपाल जस्तो होइन, यहाँ नेपालमा हुनु पनि दाउरा एउटा पनि काम
दाउरा चोरेर। यो चाहिँ मेरो पहिलोचोटि हो, गाह्रो गाह्रै पर्ला जस्तो छ। साथीहरू, हामी चाहिँ उकालो हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि कस्तो दामी फुल फुलिरहेको छ। बाटोमा हिँड्नुको आनन्द पनि डिफ्रेन्ट छ क्या। वाउ, यहीँ फुलै फुलहरू छ यता वरिपरि। कस्तो दामी हौ यहीँ।
छिन्दले।
साथीहरू, हामी चाहिँ अहिले यहाँ छौँ। अब त्यसपछि हामी हिँड्दै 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 त्यहाँ माथि पुग्नुपर्ने। यत्रो धेरै सर्कल छ, देख्नुहोस्। यहाँ हामी साथीभाइहरू बाटो बाटो भेट्नुहुँदैछ, थपेका थपेकै छ यहाँनिर।
अङ्कलहरू।
अब हामी हिँड्यौँ।
तर टुरिस्ट यता झन् आधा बाटो पुग्छ।
मौसम चाहिँ गर्मी गर्मी छ, तर रुखहरूले गर्दा एकदम शीतल भइरहेको छ साथीहरू होइन। साथीहरू, हामी चाहिँ यहाँ तलबाट आएको, यताबाट देख्न सक्नुहुन्छ यहाँ तलको भ्यू चाहिँ कस्तो बबाल देखिरहेको छ। रेस्ट गर्ने जग्गा कस्तो भइरहेको छ यो दिदी? धेरै पछि होइन तपाईँको त?
फ्रेस भएर।
मेरो पो बिजोक हुन्छ होला। जाउँ। अब हाम्रो चाहिँ भर्खर स्टार्ट हुन आँटेछ। यहाँसम्म चाहिँ गाडी आउनु नपाएर चाहिँ हामी यहाँसम्म हिँडेको। यहाँबाट उता चाहिँ 8 किलोमिटर हिँड्न सक्छौँ त? सक्नुहुन्छ?
सक्छु म त।
मलाई त ज्वरो काट्छ होला साथीहरू। आइगयो, यहीँ आउँदा गरिसकेँ। गाह्रो छ। फर्स्ट टाइम हो मेरो यो चाहिँ हिँड, First time.
कस्तो भइरहेछ त फर्स्ट टाइम?
अहिलेसम्म त राम्रै भइरहेको छ।
कहिलेकाहीँ यस्तो लाइफ पनि मजा आउँछ।
मलाई जानु चाहिँ पहिलादेखि मन लागिरहेको थियो। बल्ल बल्ल आज 10 बजीसम्म सुतिरहेको थियो। दिदीले जाउँ भनेर उठेर अपर्झट हिँडेको, विदाउट प्लान,
विदाउट चटपटे हो।
विदाउट चटपटे। तर हामी हिँड्दैनौँ कता ए
चटपटे चाहिँ कहाँ खाने?
चटपटे
चटपटे चाहिँ कहाँ खाने?
यहाँ त खानु हुँदैन हौ।
माथि जङ्गलतिर
अस्ति एकछिन हिँडेको छैन।
गइसक्यो।
साथीहरू, यहाँ चाहिँ टावर रहेछ। के को टावर हो यहाँ चाहिँ?
पुथान के भन्ने थियो, ड्रागन के भन्ने।
माथि चाहिँ टावर रहेछ। हामी चाहिँ टक्कसँग एकछिन यहाँ टक्क पसेर जान्छौँ। यहाँ चाहिँ राम्रो देखाएको रहेछ क्या नेभिगेसन।
अहिले चाहिँ हाम्रो होइन हनुमान्दो छियम छनमान खोङ।
अहिले चाहिँ हामी यहाँनिर छौँ, यहाँनिर हनुमान्दो सियङ छन्माङ खोङवानमा छौँ। त्यहाँबाट पुग्नुपर्ने यहाँ माथि छ, माथि आएको कति छ,
3.7 3.7।
तर पनि हामी हिँड्ने कोसिस गर्दैछौँ। अब एक चरण यहाँको दर्शन हानिदिउँ न।
मिठो हावा चलेको।
कस्तो सफा देखेको है।
근데 되게 신기한 게 이 팜나무나 저 팜나무는
आयो म क्या खतरा हेर्नु न, सुई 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 घुमेको। यो चाहिँ टावर रहेछ साथीहरू, तर के को टावर चाहिँ एक्ज्याक्ट थाहा छैन। ओ my God, यहाँबाट देख्नुहोस्, लुक एट the view. आइसाला क्या दामी देखेको। त्यहाँ पर नङदारी, अघि हामी हिँडेको देख्दैन रहेछ यहाँबाट। हामी यहाँको ऊ तलबाट हिँडेको, यहाँबाट। अनि यहाँ पर नङदारी रहेछ, नङदारी यत्रो देख्ने है।
त्यत्रो हिँडिसकेको छ हामी।
खतरा हावा चलिरहेको छ, खतरा, मान्छेलाई उडाउला जस्तो। अब हामी चाहिँ यहाँ उकालो टावरतिर चढिँदैछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ टावर खतरा छ, खतरा। बुई फन्को मार्नु पर्ने रहेछ त। चढ्न न, चढ्न कहाँ चढ्ने तपाईँ? म त चढिदिन्छु, चढिदिने चढिदिने हो। यहाँ त फोटो खिच्नु पनि बब्बाल आउँथ्यो होला। अलिकति बस्नु त, माथिल्लोमा खिचौँ न। हिँड्नु न, के साह्रो रहेछ? के को डर हो, के को डर? यहाँ फोटो खिच्देऊ न मेरो। साथीहरू हामी हेर्नु यहाँ कस्तो खतरा ठाउँ चल्दैछ। यहाँ डर छेरिने चाहिँ फेरि जानु आँट्यो। चलौँ चलौँ चलो। आम्मा खतरै छ खतरै। बे एउटा ओह्रालो हेर्नु साथीहरू, डेन्जर छ। हिँड्नु न, के हुँदैन, के साह्रो। ऐ अब चाहिँ मलाई पनि चिउ चिउ लाग्यो। Oh my God. साथीहरू हामी हेर्नु कहाँ चढ्दैछौँ, पुरै चिउ चिउ हुँदै। Oh my God, oh my God. यहाँ पनि डर आएर ल्या। ओइ डर लाग्यो मलाई न अब चाहिँ। यहाँ देख्नुहोस् कस्तो बवाल छ। यहाँ ओह्रालो हेर्नु, हामी कति माथि आइसक्यौँ। ओ ओइ हो, कस्तो भयो त, डर लाग्नु छोड्यो? या या कस्तो दामी देखेको, तर च्याउ च्याउ हुने रहेछ यहाँ त। होइन त नि साथीहरू, हामी चाहिँ ओह्रालो झर्दैछौँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, डराउँदै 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 ठ्यान ठ्यान। नेपालमा भए यहाँनिर टिकट काटिसक्थ्यो कि हो क्या भन्नु त। त्यो एउटा मुलाको त्यो धरहरा चढ्दा त टिकट काट्छ, यता धरहरा भन्दा नि अग्लो होला सायद। अब यहाँबाट चाहिँ फेरि हाम्रो ट्रेकिङ स्टार्ट भयो साथीहरू। अब हामी जाँदैछौँ। थोथासान छङसाङ 7 किलोमिटर, 7 किलोमिटर साथीहरू। हामी चाहिँ हिँड्दैछौँ यहाँ जङ्गलको बाटो।
फर्किनु परेन,
7 किलोमिटर त हिँड्नु सक्दिनौँ।
सकिँदैन।
किन?
उफ्रिनु 4 घन्टा लाग्छ नि।
होइन, 7 किलो उकालो मात्र होइन कि, उकालो तेर्सो, उकालो तेर्सो, ओह्रालो हो क्या।
यस्तो व्यवस्थाहरू पनि हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। जङ्गलमै बस्ने सिट सिट टक्कसँगले। मलाई त रमाइलो लागिरहेको छ अहिलेसम्म। भरे हिँड्नु नसकेपछि चाहिँ के हुन्छ थाहा छैन।
रोडको बाटो हिँड्नु भन्दा यस्तो मजा आउँछ क्या।
यहाँ हेर्नुहोस् कस्तो दामी बाटो छ, शीतल पनि छ एकदम। क्या दामी बाटो नि।
यहाँ जाने थुथान भर्खर
कहाँ? 7 किलोमिटर।
8 किलोमिटर थिएन कि?
अँ, 1 किलोमिटरमा हिँड्दैछु भर्खर।
छैन नि, लु 7.2 छ अझै।
अँ।
8 मात्रै।
साथीहरू यहाँ हेर्नुहोस्, जङ्गलभरि इन्जेलिया इन्जेलिया, तर यो फुलिसकेछ, टक्क फुलिसकेपछि आइएछ होइन।
के छ?
यस्तो खतरा हुन्छ कि जङ्गलमा नि हिँड्नु अनि मजा आउँछ त्यसरी। जङ्गल पनि यस्तो भइदिए पो कास। यहाँ हेर्नु, वाउ, मलाई त त्यहाँ फर्स्ट टाइम हो कि मेरो जङ्गल हिँडेको कोरियामा आएर, मलाई त्यति रमाइलो लागिरहेछ।
हुन्छ नि अहिले छिन्दालले भनेको चाहिँ यो
यहाँ तल देख्नु,
त्यो टावर भएको ठाउँमा हो क्या
बुझेको छ नि।
दुध
तर त्यस्तो त उकालो छैन त्यस्तो।
यहीँ बसेर खाँदा हुन्छ। यहाँ
अब यस्तो घाममा चाहिँ मर्छु म ल।
यस्तो घाममा चाहिँ नखाने
शीतल पानी फेरि नआउने, घाम नआउने।
होइन, अझै 1 किलोमिटर जस्तो हिँड्नु यस्तो
अलिक हिँडौँ न भनेर अहिले झन् भोक लाग्छ।
भोक लाग्छ अनि खाएपछि
साथीहरू हामी चाहिँ हिँड्दाखेरि यहाँनिर चटपटे बनाएर ल्याएको छौँ कि, पछाडि ब्यागबाट बास्ना आएर त्यही बास्नाले हिँड्दैछु म। चटपटे त छोड्ने होइन। मैले मटर चाहिँ कस्तो जुगाड गरेर ल्याएको छु नि दिदी, तपाईँ
हो थाहा छ। यति बेला सुन्नु न, ओ मटर नभएर गिलास नभएर प्लास्टिकमा पानी हालेर
भिज्छ भिज्छ के हेरेर
कस्तो लाग्यो त अहिले?
खतरा। आमामा बब्बाल, वाउ कस्तो खतरा।
चुम्के होइन?
के हो यो जुङफ्याङ? आमामामा क्या दामी देख्यो भाइ।
अनि यो त त्यसो भने त चुम्केबाट पनि हेरेछ त यो
साथीहरू हामी हिँड्दा हिँड्दै अब 3 किलोमिटर जस्तो हिँड्न आँटिसक्यौँ। उकालो चढ्दैछौँ, अब कहाँसम्म पुगिन्छ थाहा छैन। ओ my God, यस्तो यस्तो ठाउँ हुन्छ देख्नुहोस्, क्या दामी हो यहाँ त। आम्मामा
बाटो टुङ्गेको छ त।
वाउ,
यहाँ आउने बाटो हो क्या, कहाँ छ त अन्त?
हो र
गलत बाटो
यहाँबाट ऊ चढ्ने
होइन नि यो बाटो।
हो हो रहेछ, हो रहेछ।
हो त्यहाँ हालिरहेछ, हिँड्नु न मजा आउँछ।
ए ए
खतरा खतरा बाटो हिँड्दैछौँ साथीहरू हामी यहाँनिर। अब यहाँ देख्न सक्नुहुन्छ पुरै डोरीमा हिँड्नुपर्ने अवस्था रहेछ। तपाईँको लट्ठी फ्याँक्दैन भयो, अब डोरी समातेर हिँड्नुपर्छ।
मोबाइल चाहिँ ध्यान है।
यहाँ यस्तो डेन्जर हामी एडभेन्चर गर्दैछौँ भनेर देखाउनु पऱ्यो नि। बचाउ, यो डोरीले खान्छ लड्यो भने, तर नि समातौँ न। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यस्तो खतरा खतरा बाटोहरू चाहिँ हिँड्दैछौँ पुरै। यहाँ लड्न आँटिसक्यो, त्यो लट्ठी त फ्याँक्नु नि कमसेकम। ओइ ओइ, भिडियो गर्नेको चक्करमा फेरि गइन्छ है तेरो। आम्मामा, ओ my God. आउनु न, आउनु।
अघि त भएको छ। ल म तल जान्छु, तपाईँ खोजिदिन्छु हुन्छ।
हे मर जाओगे क्या? मरिँदैन होला।
गइनु त गइँदैछ।
जाने त गइँदैछ, फर्किनु चाहिँ कसरी फर्किने हो साथीहरू? अझै खतरा नाङ्ने नि, नाङ्थे नि। आम्मामा साथीहरू यहाँ हेर्नुहोस् क्या डेन्जर डेन्जर। यहाँबाट खस्यो भने तल पुगिन्छ थियो। हाम फाल्नु न, उसको लट्ठी फेरि माया छ, गयो गयो। आम्मा
जटा छ एकछिन हात
हाम फाल्नु न, यति त हाम फाल्नु सक्दैन के मुला साग।
मलाई डर लाग्यो।
हाम फाल्नु न के साह्रो, यहाँ हेर डर छ यिनीहरू।
ल अगाडि जान्छ।
कस्तो हाम फाल्नु न, जानु न हौ, म त गइहाल्छु नि।
जान तपाईँ।
तल बस्यो भने छैन त है। 1 2 3।
कसो मलाई।
औ औ यहाँ डरले हेरेर नि फेरि यहाँ ढुङ्गा। हाम फाल्नु न छिटो हौ। 1 2 3 गो। ओइ मर्जा हो क्या हुन्छ नि।
मलाई त्यसो।
तिल्छ है ल। यस्तो ट्रेकिङमा जानु त्यति सजिलो छ साथीहरू, यहाँ देखिसक्नुहुन्छ।
मलाई यस्तो हात पनि लाग्यो।
हामी त खतरा खतरा उयो पार गर्दैछौँ होइन साथीहरू।
यस्तो बाटो
फर्स्ट एडभेन्चर यो चाहिँ मेरो कोरियाको जङ्गलमा त्यो पनि। साथीहरू हामी चाहिँ यस्तो जुगाड पनि गरेर आउँछौँ, देख्न सक्नुहुन्छ। चटपटे विथ मोन्स्टर, टक्क भ्यू। साथीहरू हामी चाहिँ चटपटे चटपटे यसो खाएर हामी चाहिँ फेरि अब हिँड्न स्टार्ट गऱ्यौँ। हामी लगभग 3 किलोमिटर जस्तो हिँडिसक्यौँ, अझै 5 किलोमिटर जस्तो छ। तर अब जान सक्छौँ कि सक्दैनौँ त्यो चाहिँ अब समयले बताउँछ। अहिले चाहिँ लगभग 2 बजिसकेको छ। कस्तो खतरा आएको दिदी भ्यू त, जहाँ हेऱ्यो त्यहीँ।
बाटो यतै हो,
हजुर
यतै हो,
कसरी थाहा हुन्छ अब तपाईँ हिँड्ने अब
ठाडै ओह्रालो छ त।
अहिले
पैँ पैँ यो
अर्को त छैन त नि बाटो। एडभेन्चर ल्याउने घुमाउने मान्छे त यस्तो छ यस्तो, अनि झन् म त कहिले नहिँडेको मान्छे त जङ्गलमै हराउँछ होला।
के फर्क्यो भन्नु होला।
होइन, यो पुरै ओह्रालो रहेछ कि
गुगल म्याप हानौँ न,
हुँदैन हो नि यो बाटो त।
हुँदैन होला हौ। अर्को पनि थियो र बाटो त्यहाँ
त्यो फर्किने चाहिँ बाटो हो यो।
होइन हौ,
बोर्डहरू बेलामा हेर्दै गर्नुपर्छ कि।
हेर्छु ल।
जे भए पनि हामी यहाँ पुग्यौँ भनेर।
साथीहरू हामी चाहिँ यहाँनिर बुथाक्सान जानुपर्ने, हामी चाहिँ बाटो मिस्टेक भएर यता साङ्ग्यक छाङबुमा आइसकेछौँ। अब यता जाँदैछौँ हामी, बाटो मिस्टेक चढेछौँ। खानुले बिर्सेछ नि बाटो, बोर्डै हेर्न बिर्सेछ होइन। अब यता यता आउँदैछौँ। ठिकै छ, हामी नेक्स्ट टाइम जानेछौँ त्यता। यता पनि राम्रो छ, डेन्जर।
नेक्स्ट टाइम त कहाँ त्यहाँ जान्छ हौ, यहाँभन्दा कति राम्रो राम्रो।
नेक्स्ट टाइम हामी अर्कै ठाउँ जान्छौँ अरे। ठिक छ ल, रिफ्रेस भयो।
मुन्जाङतिर मुन्जाङतिर यता यताहरू जान्छ
मलाई त तर ठिकै हो, मेरो फर्स्ट टाइम, म त त्यत्रो धेरै हिँड्नु अलिक त्यही त नि, म त्यत्रो धेरै हिँड्नु पनि सक्थिनँ।
अँ तपाईँलाई ठिक छ। तपाईँ त त्यहाँसम्म गएको भयो भने त तपाईँ
तर हामी हिँडाइ पनि ढिलो भयो क्या खासमा, जानु पुग्नु त पुग्थिनँ होला हौ दिदी त्यहाँ त होइन।
झर्नलाई गाह्रो हुन्छ कि तल।
त्यही त नि। ल ठिक छ, अब हामी ओह्रालो झर्दैछौँ साथीहरू। जङ्गलै जङ्गलको बाटो देख्न सक्नुहुन्छ।
जे भने रिफ्रेस भयो नि त।
ठिकै छ, आजलाई यति हिँड्यो, आजलाई यति हिँड्यो भने अझै हिँड्नु छ नि, तर फेरि इन्ट्रेस्ट चाहिँ भइसकेको छैन नि फेरि गाइज। अघि त्यो ढुङ्गा चाहिँ दामी थियो क्या त्यहाँनिर खतरा,
त्यहीँबाट यताउता थियो क्या बाटो क्या यस्तो
त्यहाँबाट कस्तो नहेरेको नि हामी दिमाग चाहिँ। त्यहाँनिर नि बाटो थियो र अर्को पनि म त यादै गरिनँ त।
बाटो होइन, त्यो यस्तो थियो नि, त्यहाँ त्योभन्दा अलिक उतापट्टि हामी बसेको थियौँ नि, त्यहाँ चाहिँ त्यो यस्तो थियो क्या, यस्तो एरो देखाएको थियो, त्यो यादै गरेन।
अँ उता कहाँ पुगिसक्यो उकालो त फेरि हावा सरेर चढेर छ नि त।
अनि ओह्रालो भनेको चाहिँ मैले
है हेर्नु नि त उकालो हिँडेको म चाहिँ उकालो चाहिँ गाह्रो छ गाह्रो।
म ओह्रालो कस्तो कस्तो ओह्रालो आम्मामा यस्तो छ नि भरे
आइया ओ उकालो चाहिँ सास बढ्छ।
यतिको त के उकालो होला नि, होइन यतिको त के उकालो होला नि,
हँ यस्तो त ठिकै छ। अहिलेको त्यो उकालो फेरि रिटर्न हुनु परेको भए चाहिँ मरिन्थ्यो नि।
राति घुँडै
मलाई अघि त्यो देख्दाखेरि चाहिँ क्या, त्योनिर अघि टावर त्यहाँनिर देख्दाखेरि चाहिँ म हामी ओह्रालो झऱ्यौँ जस्तो लाग्दै थियो क्या।
यो नि खाइहाल्यो, चटपटे खाइहाल्यो, बचाइहाल्यो, आज चाहिँ जङ्गल हिँडिहाल्यो, फ्रेस हावा खाइहाल्यो।
जङ्गल हिँडिहाल्यो। ठिक छ ठिक उकालोमा तपाईँ त फिलिली जाने रहेछ त अनि। के को जोस हौ? जान्ने हो नि। अँ, जान्ने होइन नि, अब धोका भयो नि यहाँ नहेरेर। अब हामी चाहिँ आउँदैछौँ ओह्रालै ओह्रालो साथीहरू। डेन्जर। अहिले उता कालो भूत लाग्छ, भूत यता जङ्गलमा। घरमा भए त्यसलाई सुतेर जिन्दगी दिन जान आँटेको हुन्थ्यो। यहाँ हामी चाहिँ ओह्रालै ओह्रालो जाँदैछौँ साथीहरू। एउटा रोटी पकायौँ टक्कै सँगले। कस्तो भइरहेको छ त्यो उकालो दिदी? अनि आनन्द छ है, रिफ्रेस भयो, आनन्द भयो। साला घरमा त साँच्चीकै घरमा त त्यत्तिकै जान्छ त। उठ्यो, लुगासुगा धोयो, भात पकाउने बेला भइहाल्छ, त्यसपछि भात खाने बेला भइहाल्छ, अनि सुत्ने बेला भइहाल्छ। बिहान उठ्यो, कुल्लीको ड्रेस लायो, कुद्यो। साथीहरू, हामी चाहिँ ओर्लिसकेको छौँ, देख्न सक्नुहुन्छ। झन् यहाँबाट त टाढो पर्ने रहेछ, 9 किलोमिटर हिँडेर 9 किलोमिटर। तर हामी चाहिँ अर्को रुट आयो झरेर फेरि त्यतै साइड आइसकेको छौँ। अब हामी रोड आइसकेको छौँ। अब हामी फेरि नेक्स्ट टाइम जान्छौँ बेटर म्यानेजमेन्ट गरेर। अहिले चाहिँ हामी मिसयुज भयो क्या बाटोको। तर ठिकै छ, मलाई चाहिँ ठिकै छ, किनभने म ज्यादा हिँड्न सक्दिनँ। अब नेक्स्ट टाइम अलिक धेरै हिँड्छु। एकैचोटि म त्यत्रो त्यत्रो लामो रुट हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। साथीहरू, हामी चाहिँ यहाँ यस्तो उकालो गरेर यस्तो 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 गरेर यस्तो आयौँ। टक्क हामीले एउटा सेलरोटी पकायौँ आजलाई। अब हामी कहाँ जाने दिदी? नोङदारी। अब हामी जाँदैछौँ नोङदारी। नभन्नु होला त्यसरी, तर मेरो त नोङदारी फर्स्ट टाइम हो नि।
खिच न टक्क भिडियो खिच।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी छ नाक्सी गर्ने ठाउँहरू। हेर्नुहोस्, नाक्सी गर्ने तपाईँहरूले रेन्टमा लिन सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा एउटा। साथीहरू, हामी चाहिँ नोङदारी आइसकेको छौँ। अब यहाँनिरको यो चाहिँ यो जग्गा पनि मेरो चाहिँ पहिलाचोटि है टक्कसँगले। त्यहाँ पर चाहिँ झर्ना रहेछ, आर्टिफिसियल झर्ना, त्यो पनि बेलुका बन्द हुन्छ अरे। झर्ना भनेको झरिरहनु पर्यो हो।
बिहान पनि बिहान पनि बन्द त्यो उसमा अरू दिन पनि बन्द हुन्छ क्या छुमालमा मान्छे
गाडी गाडी आज के हो र, छुच्चे हो र?
छुमाल छुच्चेन
खोलाहरू पुरा यस्तो पुरै यहाँ त।
यो आएको थाहा पाइन्छ।
यहाँ पुल चाहिँ खतरा खालको रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है, ढुङ्गाको पुरा। यहाँ पानी चाहिँ ठुलो आयो भने भरिँदैन यो पुल, यो ढुङ्गाको। अझै छुमाल भएर सबै मान्छेहरू चाहिँ यस्तो धेरै रहेछ यहाँ चाहिँ। साथीहरू, यहाँबाट चाहिँ हामी नोङदारीको फेमस झोलुङ्गे पुल जाँदैछौँ। यहाँनिर चाहिँ टक्क भित्रभित्रैबाट जान मिल्ने रहेछ यहाँबाट चाहिँ। तर भित्र यस्तो रुखहरू भएर कति शीतल हुने जे भए पनि। यहाँ चाहिँ टक्क बाटोहरू पनि यस्तो दामी बनाएको हुन्छ। यो काठ चाहिँ किन मक्किँदैन कि क्या हो?
जङ्गलमा हाइकिङको बाटो यस्तै यस्तै बनाएको हुन्छ। आज गएको छैन।
हामी कहाँ हिँडेको मान्छे कहाँ आइरहेको छौँ।
त्यही धेरै मान्छे आज त। ड्रागन त खतरा छ त।
ऊ त्यो फुल उयो हल्लिन्छ।
खतरा हेर्नु, यसको बनाएर छ त्यो त प्लास्टिकको।
प्लास्टिक होइन, चोयाको।
चोयाको पास, खास भन्नु खोजेको चोयाको। साथीहरू, हामी चाहिँ आइसकेको छौँ यहाँनिर। सुड्डी के गरेको छ यो?
पर्ख्यो।
डियरको यसलाई।
यस्तोमै फुल रोपेको छ नि। यसलाई त के भन्छ? सेलेसिया के भन्छ?
घामफुल सेलेसिया।
ए घाम फुल यस्तो बनाएको।
अब घाम पर्दा फुल्छ अनि त्यही भएर घाम फुल नि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेहनत चाहिँ कति गर्छ भने यस्तोतिर चाहिँ फुल्छ यिनीहरूको छेउछेउ। यत्रो चेपा नछोड्ने भयो क्या यिनीहरूले फुल रोप्नु। त्यत्रो अग्लो झोलुङ्गे पुल, हामी त्यहाँ चढ्छौँ अब।
यहाँ अस्ति त्यो
जाऊँ न, कहाँ जाने, यहाँसम्म चढ्न लागेको। वा वा,
बिचमा गएपछि यस्तो हल्लिन्छ।
चढ्दैछौँ हामी अब नोङदारीको पुल। कति 309 मिटर भन्नु होइन?
खोइ त 309 छ के त मिटर भने हो कि?
ओए हल्लिँदो रहेछ बुढो बुढो। मजा आयो, मजा आयो।
खा खा।
फोन झऱ्यो चाहिँ मजा आउँछ, मजा आयो। ओ my God, लिचिक लिचिक हल्लिँदो रहेछ त भाइ यहाँ त। औ हो, ओए ओए, बचा बचा बचा। ओए नसमाती त कसरी हिँड्नु, म त समातेर हिँड्छु। खतरा रहेछ साथीहरू, यहाँ पुल चाहिँ यता लिचिक उता लिचिक, एक त यो दुलोबाट फोन खस्यो भने खिचिक हुन्छ फेरि। क्या दामी देख्छ। नेपालमा त्यो मार्खु छ नि, मार्खु, त्यहाँनिर नि यस्तै के, तर पुल चाहिँ झोलुङ्गे अर्कै खालके, यस्तै के, यत्रो ठुलो स्पेस के। तिम्रो त्यो रमाइलो भइरहेको साथीहरू, हामी चाहिँ कहाँ हिँडेको मान्छेहरू, हामी यहाँ कहाँ आइपुग्यौँ होइन। अब यहाँ आउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। हामी नोङदारी चाहिँ नोङदारी, तर माथितिर जाने भनेको सोच थियो, अनि हामी फेरि तलतिर आइसकेको छौँ। माथितिर जाने चाहिँ अलिक समय पनि धेरै लाग्ने भएको कारणले चाहिँ हामीलाई अलिक फर्किन पनि गाह्रो हुन्थ्यो, अनि त्यही सोचले हामी फेरि रिटर्न ब्याक गएनौँ। अनि हामी यतातिर छौँ अहिले, नजिकैको ठाउँतिर। दामी छ, मेरो त फर्स्ट टाइम भएर मलाई त खुसी लागिरहेछ।
मुनि हेर्न मुनि।
यता मुनि हेऱ्यो भने त रिङ्गाटै चल्छ, म त हेर्दिनँ। नानी त डराएको छैन, म कहाँ डराउँछु। यतिकोबाट हाइवे हान भन्यो नि हानिदिन्छु। My God, यता जम्प। ये डर लागेको छ नसमाति, रिङ्गाट चलेको छैन।
मुनि हेरेर चाहिँ हुन्छ। म अस्ति चढेको भएर।
कस्तो दामी देख्थ्यो होला। टक्क झोलुङ्गे पुल चढ्दा पनि होस् न यस्तो रमाइलो। हामीले वार पार हानिसक्यौँ झोलुङ्गे पुलको साथीहरू।
फोटो खिच्नु।
हामीले 309 मिटरको झोलुङ्गे पुल चाहिँ पार गरिसक्न
309 मिटर हो कि त्यहाँ के छ 300
309 देखिरहेको छ। त्यही हो नि अब, होइन होइन होइन, केही छैन, कसले के थाहा। हामीले पार गरिसकेको छौँ। बिचमा गएपछि अलिक स्क्यारी टाइप्सको छ होइन, तर म मुनि हेर्दा हेर्दिनँ, यत्तिकै हिँड्यो भने त चिल छ, अहिले उँधो हेऱ्यो भने चाहिँ रिङ्गाटो चल्छ। त्यही भएर म यत्तिकै हिँडिरहेको छु, मजा आइरहेको छ।
मान्छे यहाँनिर के यहाँनिर झोलुङ्गे पुल चढ्न मात्र आउने हो र दिदी, के हो?
हाइकिङहरू पनि छ त्यो वरिपरि घुम्ने। उता त्यो यस्तोवाला छ कि पानीवाला, त्यो छुक्चे चढिरहेको रहेछ, अलिक पर भन्छ।
होइन, यहाँको स्पेसल त मैले यही मात्र देखेँ नि त, होइन?
त्यो छुक्चेहरू के के हो?
साथीहरू त्यहाँ पर हेर्न सक्नुहुन्छ, यहाँ पर चाहिँ सोलर छ, यहाँनिर चाहिँ यस्तरी सोलरहरू चाहिँ यहाँबाट चाहिँ विद्युत निकाल्दो रहेछ। जता पनि सदुपयोग छ यहाँ चाहिँ। साथीहरू अब हामी यहाँ चाहिँ झर्ना जाँदैछौँ।
कति आनन्द रहेछ।
एक अर्कै टाइपको भाइब आउने रहेछ क्या।
सिटीहरू भन्दा चाहिँ यस्तो गोजीभरि यस्तो हुनुपर्छ।
छ्या, हामी गोजीहरू त्यस्तो होइन, अर्कै टाइप्सको के।
त्यो आँखाले हेर्नु मात्रै के छ, छुम्चु गयो भने ओ पैसा त्यहाँ लुगाहरू हेर्नु मन लागिरहेको छ।
पैसा नि स्वाहा, चुना लाग्छ नि चुना। जुस खाइयो साथीहरू, यहाँ मलाई दिदीले किनिदिनु भएको जुस फ्याँक्ने ठाउँ नभएर यहाँ बर्बाद भइरहेछ। आइगयो टक्क। यो चाहिँ खोलै हो रहेछ हो, यो चाहिँ खोला, नोङदारी खोला। यो आर्टिफिसियली बनाएको केही गरेको होइन, यो नेचुरल हो, नेचुरल। खै झर्ना कहाँ गयो? मरेछ
हो।
त्यसको बाउमा, त्यसको बाउमा। तुइया अघिसम्म मरेको थिएन कि, म आएपछि चाहिँ मऱ्यो क्या अब यो।
ए रोटेसन गर्ने रहेछ।
साथीहरू यहाँ हेर्नु न, बर्बाद भइहाल्यो नि बर्बाद।
धर्कामा मारिहाल्यो।
झर्ना नै मार्दैछ के अब, के भन्ने। एकछिन खोला सी आइसी, झर्ना नै मरेछ अब। यो त अन्याय भयो, अन्याय हो शारदालाई। यहाँ झर्नामा फोटो खिच्न आएको, अब यसरी सेल्फी हान्ने होला। यो त भएन नि दिदी यार।
त्यो त एकछिन चलाएको हो।
साथीहरू यो चाहिँ आर्टिफिसियली बनाएको झर्ना हो, यो चाहिँ टक्क नेचुरल होइन, त्यही भएर कति टाइममा मात्र। अघि हामी यता जाँदाखेरि खुल्लै थियो, अहिले अब त बन्द भएछ। अहिले आउँदा चाहिँ यहाँ पसेर फोटो खिचेर भिडियो खिचेर आऊँ भनेको त झर्नै बन्द भयो। यो शारदालाई न्याय भएन। कस्तो खालको रहेछ हौ, 80 मिटर अरे झर्ना। अब यो ढुङ्गामा बसेर फोटो खिच्छु एउटा। अब झर्नामा बसेर फोटो खिचौँ भनेको यो सपना अधुरै रहने भयो साथीहरू होइन। अब यहाँ खोलामा बसेर फोटो खिच्नु पर्ला जस्तो क्या। टक्क साथीहरू झर्ना देख्नुहोस्, बन्द भइसक्यो टक्कसँगले। अब हामी चाहिँ निस्किने क्रममा छौँ साथीहरू होइन। नोङदारी पनि दर्शन हानिसक्यो। के भन्छ, कुनी के को बल, कुनी के को या सिद्राको व्यापार र यसको पशुपतिको दर्शन, सिद्राको व्यापार भन्ने जस्तो भयो साथीहरू होइन।
अँ
कस्तो खालको के
के खाने?
साथीहरू, हामी चाहिँ अब यहाँ खाजा खान आँटेको छौँ, यहाँ बसिरहेको छौँ वेटिङमा।
खाएको।
यहाँनिर अनि हामीलाई स्पोन्सर बाई चाहिँ युपला। This is माराथाङ साथीहरू, यो चाहिँ माराथाङ हो।
यत्रो के यत्रो भन्छ
अब हामी चाहिँ खाना लागेको।
यहाँ यसरी फर्काएर त्यो हेर्दै